E2 reaction है। यो E2 reaction 1920मा ब्रिटेनको केमिस्ट सर क्रिस्टोफरले प्रपोज गरेको। यो रियाक्सनमा के हुन्छ भन्दाखेरि रेट अफ रियाक्सन यो रियाक्टेन्टमा भएको सबस्ट्रेट र बेस दुइटैसँग डिपेन्ड गर्छ। यदि हामीले सबस्ट्रेट अर बेस कुनैलाई डबल गरिदियो भने रेट अफ रियाक्सन पनि डबल हुन्छ। यदि हामीले यो सबस्ट्रेट र बेस दुइटैलाई डबल गरिदियो भने rate of reaction 4 time increase हुन्छ है। यो क्लोरिन एटम छ नि, क्लोरिन एटम एट्याच भएको कार्बनलाई अल्फा कार्बन भन्छ अनि यो अल्फा कार्बनको यता पछाडिको कार्बनलाई बिटा कार्बन भन्छ। यो क्लोरिन एकदम धेरै इलेक्ट्रोनेगेटिभ छ के। यसले के गर्छ भन्दाखेरि अल्फा कार्बनमा भएको इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गर्छ है। अनि फेरि यो अल्फा कार्बनले के गर्छ भन्दाखेरि बिटा कार्बनमा भएको इलेक्ट्रोन आफूतिर एट्र्याक्ट गर्छ। त्यही भएर यो अल्फा कार्बनमा पार्सियल पोजिटिभ एउटा चार्ज डेभलप हुन्छ, बिटा कार्बनमा पार्सियल पोजिटिभ दुईवटा चार्ज डेभलप हुन्छ। अनि के हुन्छ भन्दाखेरि चाहिँ यो बेस छ नि, बेसले जहिले पनि यो बिटा कार्बनमा भएको बिटा हाइड्रोजनलाई एट्याक गर्छ। किन एट्याच गर्छ भन्दाखेरि सब यो अल्फा कार्बन र बिटा कार्बनमा हामीले कम्पेयर गऱ्यो भने बिटा कार्बनमा इलेक्ट्रोन डेन्सिटी एकदम थोरै हुन्छ। किन थोरै हुन्छ भन्दाखेरि यसलाई के गर्छ भन्दाखेरि यो अल्फा कार्बनले पनि यो बिटा कार्बनमा भएको इलेक्ट्रोनलाई आफूतिर एट्याक गरेको छ, त्यही भएर यसमा इलेक्ट्रोन डेन्सिटी थोरै भयो। इलेक्ट्रोन डेन्सिटी थोरै हुनु भनेको यस एसिडिटी एकदम धेरै हुनु भनेको हो कि। एसिडिटी धेरै हुनु भइसकेपछि के हुन्छ भन्दाखेरि यो बेसले चाहिँ मोर एसिडिक यो बिटा हाइड्रोजनलाई एट्र्याक्ट गर्छ कि, बुझ्नुभयो। अनि यो कार्बन र बिटा हाइड्रोजन बिच यो बोन्ड छ नि, यो बोन्ड यता ट्रान्सफर हुन्छ कि यो बेसले यो हाइड्रोजनलाई एट्याक गरिसकेपछि। अनि जब यो हुन्छ त्यसपछि यो क्लोरिन छ नि, यो क्लोरिन पनि अल्फा कार्बनबाट पार्सियली ब्रेकडाउन हुन थाल्छ। यतापट्टि ट्रान्जिसनल स्टेट भन्छ। ट्रान्जिसनल स्टेटमा बेस र यो हाइड्रोजन बिच नयाँ बोन्ड बन्न लागेको छ हैन। अनि यो हाइड्रोजन र यो बिटा कार्बन बिच बोन्ड ब्रेक हुन लागेको छ हैन। अनि यो कार्बन र यो कार्बनको बिच डबल बोन्ड बन्न लागेको छ, यो बोन्ड यता सिफ्ट भइसकेपछि यता देखाएको छ हैन। अनि त्यसपछि के हुन्छ भन्दा अल्फा कार्बन र यो क्लोरिन बिच छ नि यो बोन्ड यो ब्रेक हुन लागेको देखाएको छ। ब्रेक भइसकेपछि यता अल्किन भन्छ है। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यो अल्काइल हेलाइडहरू हुन्छ नि, अल्काइल हेलाइडहरू जहिले पनि sp3 hybridisation यिनीहरूले फलो गर्छ कि। sp3 hybridisation भन्ने बित्तिकै टेट्राहेड्रल स्ट्रक्चर हुन्छ हैन। जब यो अल्काइल हेलाइड अल्किनमा ट्रान्सफर्म हुन्छ नि, अल्किन जहिले पनि sp2 hybridisation follow गर्छ है। sp3 hybridisation sp2 हाइब्रिडाइजेसनमा कन्भर्ट भएको भनेर पनि हामीले बुझ्नुपर्छ। यो सेजेफ र होफमेन प्रडक्ट पनि है, अब यो पनि फ्रिक्वेन्टली इक्जाममा आइराख्ने हो। यो सेजेफ र होफमेन प्रडक्टमा के हुन्छ भन्दाखेरि यो पनि एउटा E2 elimination रियाक्सनमै पर्ने कुरा हो होइन। अब हेर्नु यो अल्फा भयो होइन, यो हेलोजन ग्रुप एट्याच भएको कार्बनलाई अल्फा कार्बन भन्छ, अनि यतातिरकोलाई बिटा भन्ने होइन, अनि फेरि यताकोलाई पनि बिटा भन्ने, यसको साइडकोलाई बिटा बिटा भन्ने होइन। अब हेर्नुहोस् है, अब यो E2 reaction अनुसार त कतातिर डबल बोन्ड बन्छ त नि, यो बिटा कार्बनमा बन्छ कि यो बिटा कार्बनमा? यदि होइन हामीले चाहिँ यो लङ चेनतिर हुन्छ नि, यो लङ चेनतिर डबल बोन्ड, जस्तै लङ चेन भन्नाले यो अल्फा कार्बन पछि 1 2 दुईवटा कार्बन छ, अर 3 4 5 पाँचवटा यहाँ हाइड्रोजनहरू छ नि, यो भनेको यतातिर यसलाई लङ चेन भनेर मान्ने, अल्फा कार्बन भन्दा अल्फा कार्बनको यता लेफ्टतिरको साइडलाई लङ चेन भन्ने, किन भन्दा यहाँ 5वटा हाइड्रोजन छ, दुईवटा कार्बन छ, यता लेफ्टतिर एउटा कार्बन छ, दुईवटा हाइड्रोजन छ, यसलाई सर्ट चेन भन्ने है। यता लङ चेनतिर डबल बोन्ड बन्यो भने यसलाई सेजेफ प्रडक्ट भन्ने है। अनि यतापट्टि फेरि यता सर्ट चेनतिर जस्तै अब यतातिर लेफ्ट साइडतिर डबल बोन्ड बन्यो भने यसलाई होफमेन प्रडक्ट भन्ने है। यति डिफ्रेन्स हो कि लङ चेनतिर डबल बोन्ड बन्यो भने त्यसलाई सेजेफ प्रडक्ट होइन, यता सर्ट चेनतिर डबल बोन्ड बन्यो भने त्यसलाई होफमेन प्रडक्ट भन्छ। लुक एट here, सेजेफ रुलको एउटा इक्जाम्पल पढौँ है। In elimination reaction of alkyl halides or alcohols, the predominant product is the alkane in which carbon-carbon double bond is attached with greater number of alkyl group, that is most substituted alkane is predominant product. Beta hydrogen is removed preferentially from the beta carbon atom which is joined to the least number of hydrogen atom. ल हेर्नुहोस् एक्जाम्पल। यसको कन्क्लुजन के भन्दा यो सेजेफ रुलको लङ चेनतिर भएको, लङ चेन्जतिर चाहिँ डबल बोन्ड बन्छ भन्न खोजेको कि। अब हेर्नु है, 2 bromo butane undergoes elimination reaction in presence of alcohol KOH to form butane and 2 butane। अब यसमा 2 ब्युटेन बन्ने चान्स 81% हुन्छ। किन भन्दाखेरि अब यो हेलोजन ग्रुप एट्याच भएको कार्बनलाई अल्फा कार्बन भन्छ होइन, अनि यिनीहरूको साइडतिरको कार्बनहरू जुनलाई बिटा कार्बन माने नि हुन्छ, यसलाई माने नि हुन्छ, यसलाई माने पनि हुन्छ होइन। अब यसलाई बेस अल्कोहोलिक केओएच बेससँग रियाक्ट गरिदियो भने यहाँ दुईवटा प्रोडक्ट बन्छ, एउटा यतातिरको बिटा कार्बनतिर बन्छ, एउटा यतातिरको बिटा कार्बनतिर बन्छ। यता यो सेजिफ रुलले के भन्छ भन्दाखेरि लङ चेनतिर होइन, जता धेरै अल्काइल हेलाइड छ नि त्यतातिर, जस्तै अब यतातिर धेरै अल्काइल हेलाइड छ कि यो अल्फा कार्बन भयो होइन, यो लङ चेन यतातिर हुने भयो, एउटा दुईवटा छ होइन, यतातिर के छ एउटा एउटा मात्रै छ। यो लङ चेनतिर डबल बोन्ड बन्यो भने सेजिफ रुल प्रिफर गर्छ कि होइन, यही भन्न खोजेको। इक्जाम्पल हेरे हुन्छ। The Saytzeff's orientation which gives more stable product predominantly can be explained by hyperconjugative effect. Greater the number of alkyl group attached to the carbon-carbon double bond, that is more substituted the alkane, greater will be hyperconjugative forms or effect due to greater number of alpha hydrogen or allylic hydrogen, so that lower will be energy of transitional state and hence more stable will be the product. Yes, the more stable product is formed faster than less stable product. More stable, that is more substituted product alkene is predominated product. अब यो होफेन रुल्समा के हुन्छ भन्दाखेरि सर्ट चेन्जतिर प्रडक्ट बन्छ। अब यो भइहाल्यो एउटा अल्काइल हेलाइड होइन। अब यसको के छ सर्ट चेन्जतिर, अब यो यसलाई चाहिँ अब हेलोजन ग्रुप एट्याच भएको मानौँ होइन, कतातिर प्रडक्ट बनाएको देखाउने। अब यता हेलोजन ग्रुप यो सल्फर एटम चाहिँ यो सिएचमा एट्याच भएको छ, त्यही भएर यसलाई अल्फा कार्बन मान्ने, यतातिरकोलाई बिटा कार्बन मान्ने, अनि यसलाई पनि बिटा कार्बन मान्ने होइन। अब सर्ट चेन्जतिर डबल बोन्ड बनाउँछ क्या यो होफमेन्स प्रोडक्टले होइन। त्यही भएर के हुन्छ, यो कार्बन र सल्फर बिचमा भएको बोन्ड हुन्छ नि, यो यतातिर ट्रान्सफर हुन्छ र यहाँ डबल बोन्ड बनाउँछ है। यो 74% चान्स बन्ने चान्स हुन्छ, यसलाई होफमेन प्रोडक्ट भन्छ है। जता चाहिँ यो हाइड्रोजन एटम लेस क्राउडेड के एकदम थोरै alkyl halide or short change तिर भएकोतिर यो हेलोजन ग्रुपमा भएको बोन्ड ट्रान्सफर भएर डबल बोन्ड बनाउँछ कि।